सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।
नमस्कार, एनटिभि कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र समाचारको साङ्केतिकरणमा रति बस्नेत। सुरुमा प्रमुख समाचार। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको 15 दिन पुरा, प्रगति विवरण सार्वजनिक नगर्दा कार्यक्रमबारे अन्यल। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा समेट्ने दीर्घकालीन योजनाको वर्गीकरण गर्दै नागरिकको जीवनस्तर सुधार गर्ने गरी योजना बनाइँदै। वैशाख 2 गतेदेखि देशभर सुरु हुने राष्ट्रिय आर्थिक गणनाको सम्पूर्ण तयारी पूरा, गणक र सुपरिवेक्षक गरी देशभर 5000 जनशक्ति परिचालन। एक वर्षमा देशभर 7648 विपदका घटना हुँदा आगलागीका घटना सबैभन्दा धेरै, आगलागीमा परेर 105 जनाको मृत्यु। र जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा चालु वर्षको पछिल्लो 6 महिनामा 270 फरार प्रतिवादी पक्राउ, 3 करोड 35 लाख रुपैयाँ बढी जरिवाना असुल। समाचार अब विस्तारमा। सरकारले शासकीय सुधार सम्बन्धी 100वटा कार्यसूची सार्वजनिक गरेको 15 दिन बितिसकेको छ। चैत्र 13 गते शुक्रबार बसेको मन्त्री परिषदको बैठकले पारित गरेको 100वटा कार्यसूची चैत्र 14 गते सार्वजनिक गरिएको थियो। कार्यसूचीमा विषयमा सरकारले कार्यप्रगति सार्वजनिक गरेको छैन। सरकारले सार्वजनिक गरेको कार्यसूचीको बुँदा नम्बर 5 मा दलित तथा ऐतिहासिक रूपमा बहिष्कृत समुदायमाथि राज्य, समाज र नीतिगत संरचनाबाट भएका अन्याय, विभेद र अवसर वञ्चनाको औपचारिक स्वीकारोक्ति गर्दै सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यका तर्फबाट औपचारिक क्षमा याचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने उल्लेख छ। बुँदा 14मा सङ्घ, प्रदेश तथा पालिकाको सङ्गठन तथा व्यवस्थापन सर्वेक्षणको राष्ट्रिय मापदण्ड 15 दिनभित्र तर्जुमा गरी स्वीकृत गर्ने, बुँदा नम्बर 35मा प्रमाणपत्रहरू नागरिकले आधिकारिक मोबाइल एप र नागरिक एपमा इमेलमा डाउनलोड गर्न मिल्ने व्यवस्था 15 दिनभित्र मिलाउने, बुँदा नम्बर 46मा भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय अभिसन्धि अनुकूल हुने गरी दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने उल्लेख छ। यस्तै बुँदा नम्बर 43मा देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनताको अन्त्य गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने गरी 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने उल्लेख गरिएको छ। तर सरकारले यी विषयमा भएका प्रगति विवरण सार्वजनिक गरेको छैन। सरकारले आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेट्नुपर्ने विकास निर्माण सहित दीर्घकालीन महत्त्वका योजना वर्गीकरण गरेर सम्बोधन गर्ने गृहकार्य अगाडि बढाएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले 6वटा प्रदेशबाट प्रतिनिधि सभा सदस्यमा प्रत्यक्षतर्फ निर्वाचित सांसदसँग गर्नुभएको संवादपछि प्राप्त सुझावलाई वर्गीकरण गरेर सम्बोधन गर्ने तयारी सरकारले थालेको हो। प्रधानमन्त्री शाहसँगको संवादमा कोशी, मधेस, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका प्रतिनिधि सभा सदस्यले राखेका सुझावहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अध्ययनका लागि वर्गीकरण गरेको छ। प्रधानमन्त्री शाहले पनि सुशासनलाई सर्वोपरि ठानेर तत्काल गर्नुपर्ने काम सम्बोधन हुने र दीर्घकालीन महत्त्वका विकास निर्माण सहित अन्य परियोजनालाई आवश्यकताको आधारमा आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम एवं बजेटमा समावेश गरिने प्रश्न पार्नु भएको छ।
देशभर सुरु हुने राष्ट्रिय आर्थिक गणनाको सम्पूर्ण तयारी पूरा भएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले देशभर गणक तथा आवश्यक सुपरिवेक्षक परिचालित भई सम्बन्धित क्षेत्रमा पुगिसकेको जनाएको छ। आउँदो वैशाख 2 गते बुधबारदेखि देशभर आर्थिक गणनाको काम सुरु हुनेछ। कार्यतालिका अनुसार स्थलगत तथ्याङ्क सङ्कलनको काम आउँदो असार महिनाको पहिलो हप्ताभित्र सम्पन्न हुनेछ। गणनाको लागि झण्डै 5000 जनशक्ति परिचालित भएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले दोस्रो आर्थिक गणनामा सक्रिय सहभागिता जनाउन सबै उद्योग प्रतिष्ठान, उद्योगी व्यवसाय तथा सरोकार भएकाहरूलाई आग्रह गर्नुभएको छ। उहाँले देशको समग्र औद्योगिक एवं आर्थिक क्षेत्रसँग जोडिएको तथ्याङ्क सङ्कलनको महत्त्वपूर्ण कार्यमा योगदान गर्न अनुरोध गर्नुभएको छ। गणनामा आर्थिक क्षेत्रका 18वटा क्षेत्रको आधारभूत विवरण सङ्कलन हुनेछ। गणनाबाट उद्योग, व्यवसाय, सेवा क्षेत्र, सहकारी तथा निजी क्षेत्र, सार्वजनिक संस्थाको सङ्ख्या, प्रकार, लगानी, रोजगारी, उत्पादन र सेवा प्रवाह सम्बन्धी विवरण सङ्कलनको उद्देश्य राखिएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले एक वर्षमा 7648वटा विपदका घटनाहरू भएको जनाएको छ। यसमध्ये आगलागी र डढेलोका घटनाहरू सबैभन्दा बढी भएका छन्। आवश्यक सावधानी नअपनाउँदा, जनचेतनाको अभाव, वन तथा सुक्खा एवं सुकेको सामग्रीमा आगो लगाउने प्रवृत्तिको कारण आगलागी तथा डढेलोका घटनाहरू बढेको प्राधिकरणको भनाइ छ। गएको वैशाखदेखि चैतसम्मको अवधिमा देशभर आगलागीका 3720वटा घटना भएका छन्। आगलागीमा परेर 105 जनाको मृत्यु भएको छ। प्राधिकरणले आगलागीबाट जोगिन विशेष सावधानी अपनाउन, प्रज्वलनशील पदार्थ आगोले छुने ठाउँभन्दा पर राख्न, विशेष सचेतना अभियान सञ्चालन गर्न, आगलागी हुन नदिन अन्य उपाय सञ्चालन गर्न समेत सबैमा अनुरोध गर्दै आएको छ। सुक्खा मौसममा आगलागीको घटना बढी हुने भएकाले सावधानी अपनाउन प्राधिकरणले अनुरोध गरेको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
ए मनोज कता दौडेको? अनि तिम्रो टिफिन खै त? मम्मीले टिफिन बनाउनु भ्याउनु भएन, त्यसैले पैसा दिएपछि। अस्ति पनि यस्तै भन्दै थियो। हेर्नु न बाबा, सधैँ पसलको खानेकुरा लिएर स्कुलमा जान्छन्।
बाबु किनिस् त?
हजुर, अनि टिफिन त घरमै बनाइदिनु पर्छ नि।
घरको कामले सधैँ भ्याइ नभ्याइ छ बाबु, बरु पैसा दियो यिनीहरू पनि खुसी।
अब यस्तो भनेर कहाँ हुन्छ? यसरी जथाभावी बजारका जङ्क फुडहरू खुवाउँदा त बालबालिकाहरूको शरीर र मस्तिष्कको विकासमा असर गर्छ नि। यस्ता खानेकुराहरूमा हानिकारक रङहरू, रसायनहरू मिसाइएको हुन्छ। यस्ता खानेकुराले बच्चा बच्ची बिरामी पर्छन्। बिरामी मात्र होइन, पछि गएर गम्भीर र घातक रोग लाग्ने जोखिम पनि उत्तिकै हुन्छ नि।
ओहो हो र? अबदेखि सबै काम छोडेर म घरमै टिफिन बनाइदिन्छु नि बाबुको लागि।
सन्तान भविष्यका आधार हुन्। त्यसैले आफ्नो बच्चाको स्वस्थ भविष्यको लागि आजैबाट स्वस्थ, पौष्टिक र सन्तुलित आहारामा सचेत बनौं। जनचेतनाका लागि एनटिभि कोहलपुर।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। समुदायबाट हराउँदै जान थालेका परम्परागत नृत्यको संरक्षण र व्यावसायिक बनाउने उद्देश्यले बाँकेको बैजनाथ गाउँपालिका एक मिनी गाभरमा थारू समुदायका व्यक्तिहरूलाई परम्परागत नृत्य सम्बन्धी प्रशिक्षण प्रदान गरिएको छ। प्रशिक्षण प्राप्त गरेपछि यसलाई आय आर्जनको बाटो बनाउन सकिने उनीहरूले बताएका छन्। पर्यटन डिभिजन कार्यालय कोहलपुरको आयोजनामा बाँकेको बैजनाथ गाउँपालिका एक मिनी गाभरमा थारू समुदायका लागि परम्परागत नाच सम्बन्धी 5 दिने प्रशिक्षण कार्यक्रमको समापन गरिएको छ। प्रशिक्षणमा स्थानीय थारू समुदायका व्यक्तिहरूले थारू संस्कृति र परम्परागत नाचहरूबारे व्यवहारिक ज्ञान प्राप्त गरेका छन्।
आजभोलि मान्छेले रेकर्डिङ गरेको गीतमा चाहिँ डिजे पाराले नाचिन्छ होइन, त्यो नभएर मौलिक रूपमा आफै गीत गाउनु, गीत हेरेर गाइँदैन। हेर्नुहोस्, थारू नाचमा हेरेर गाइँदैन, त्यो एकदम मौलिक रूपमा विषयवस्तु हाम्रो परिस्थिति अनुसार, हाम्रो संस्कृति अनुसार हामीले लगाएको गहनामा गीत छ होइन, हामीले लगाएको चोलियामा गीत छ, लेहेङ्गामा गीत छ, त्यही गीतलाई मौलिक रूपमा गाउने हो भनेपछि कहिलेकाहीँ काठमाडौँमा डिमान्ड आयो भने त्यहाँ पनि जान, त्यो पनि सम्भावना हो।
अन्तर्राष्ट्रिय इन्डिया यहीँ छ हैन, भारतमा गएर पनि कहिलेकाहीँ हामी साहित्यिक कार्यक्रम गर्दाखेरि, अन्तर्राष्ट्रिय साहित्यिक कार्यक्रम गर्दाखेरि हामी त्यसरी भारतमा पनि गएर गर्छौँ। यो टिमलाई हामी अन्त पनि लान्छौँ।
प्रशिक्षणले थारू समुदायको सांस्कृतिक सम्पदाको संरक्षण, प्रवर्धन तथा पर्यटनसँग जोडेर आर्थिक विकासमा योगदान पुर्याउने लक्ष्य राखिएको छ। होमस्टेमा आउने पर्यटकहरूलाई लक्षित गरेर नृत्य समूह बनाई प्रशिक्षण दिइएको छ। थारू होमस्टेको व्यावसायिक विस्तार तथा संस्कृतिको संरक्षणमा टेवा पुग्ने सञ्चालकहरूको भनाइ छ।
यसो नाचगानको कुरोमा यो होमस्टेसँग जोडेको, पर्यटनसँग जोडेको अति नै आवश्यक छ। हेर्नुहोस्, हामीहरूले चाहिँ कहिले चाहिँ अब यो हाम्रो मौलिक पुरानो नाचहरू चाहिँ कल्चर प्रोग्राम हेरौँ भन्दा नि हामी देखाउन नसक्ने स्थितिका पनि थियौँ होइन। अहिले आएको यो चाहिँ हाम्रो कोहलपुर पर्यटन डिभिजन कार्यालय धेरै धेरै धन्यवाद। उहाँको सहायतामा हामीले चाहिँ अहिले चाहिँ 5 दिने थारू सांस्कृतिक परम्परागत नाचको तालिम दिन सक्ने भयौँ। अहिले चाहिँ उहाँहरूलाई चाहिँ पर्यटन डिभिजन कार्यालय एकदम धन्यवाद।
पर्यटन डिभिजन कार्यालय कोहलपुरका वरिष्ठ अधिकृत कृष्णबहादुर विष्टले थारू समुदायको परम्परागत नाच स्थानीय पर्यटनको महत्त्वपूर्ण अङ्ग भएको बताउँदै यस्ता सिप विकास कार्यक्रमलाई निरन्तरता दिनुपर्ने बताउनुभयो। उहाँले स्थानीय संस्कृति र पर्यटनलाई जोडेर विभिन्न तालिम तथा कार्यक्रमहरू सञ्चालन गर्दै आएको पनि जानकारी दिनुभयो।
यहाँ होमस्टेहरू छन्। होमस्टेमा आउने पाहुनाहरूलाई पनि सन्तुष्टि प्रदान गर्नका लागि, रीतिरिवाज र अध्ययन अनुसन्धानका लागि पनि यो कलालाई जीवन्त राख्नका लागि यो महत्त्वपूर्ण नाच हामीले अहिले यहाँ थारू समुदायका कम्तीमा पनि 5वटा नाचहरू सिकाउनुपर्छ भन्नेका उद्देश्यका साथ हामीले यो बर्दियाबाट यसका पौराणिक अथवा पुराना गीतसँग आबद्ध रहेका कलाकारहरू र पुरानो नाचमा आबद्ध रहेका कलाकारहरूलाई लिएर यो तालिम सञ्चालन गरेका छौँ।
प्रशिक्षणले स्थानीय थारू समुदायलाई आफ्नो संस्कृति जोगाउन र पर्यटक आकर्षक गर्न सहयोग पुग्ने उनीहरूको विश्वास छ। दर्शकवृन्द, संस्कृति भनेको यो हस्तान्तरण हुने कुरा हो र हस्तान्तरणले मात्रै संस्कृतिको पुनर्जीवन मात्र होइन, यसको दिगो व्यवस्थापनको लागि पनि सहयोग पुर्याउन सक्छ। त्यसको लागि विभिन्न निकायहरूले आयोजना गरेको सांस्कृतिक यी गतिविधिहरू एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने र विस्तार गर्ने क्रियामा यो समुदाय लागेको देख्न सकिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथमा नवीन नेपाली, एनटिभि कोहलपुर। थारू संस्कृतिको विकास, विस्तार र प्रवर्धनका लागि अहिले प्रशस्त अभियान तथा कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यस्ता कार्यक्रमहरूले थारू समुदायलाई कसरी फाइदा पुग्छ भनेर आज हामीले प्रशिक्षणमा सहभागीहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
यी मही हेना बहुत मजा लागल। हमरा सिखली सिकडली आजकल बहुत अप्ठ्यारो त अप्ठ्यारो बा, तर सिक्ना मनै सिकडर्थ। हमरा यहाँ सिखाइली त बहुत मजा लागत। हमन आपन उचा सिखलक हमार थेरलक सिप आपन ज्ञान हमरा यहाँ हुकन सिखाइ पैथी। हमरा अपन हे सिक्कैलक चिज हमरा यहाँ हुकन तालिम दिहे पाइल बाटी बहुत मजा लागत।
मै पहिलोचोटि मन्द्रमा नच्नु अनि पहिलोचोटि मन्द्रमा महिना नाचै नि आए अनि कसिक नच्थ कना महिना उ थाहा फे नि रह। अब सुरुक दिन त तहुन फे मै नि नच्नु, जनम कि नि जनम कैके पहिले हेर्नु अनि दोसर दिन से मै हेर्नु त महिन लागल कि मै फे स्याक सेकम कना हाँस। अनि तब दोसर मै फे दोसर दिन से सुरु गर्नु अनि हमार बालिका दिदी फे कहली अब तुर यहाँ सिखाएला त सकु कुरा अनि दिन दिन हुइला से फे सिक्क जिबो। अब मन्द्रा सिख मन्द्रा सिखिही, ना सिखिया ना सिखही। अब मै गीत गाए फे नि आए अनि गीत गाए फे जन्नु धीरे धीरे।
परम्परागत से चल्ती आलेक ठो चलन के रीतिरिवाज हमा मौलिक नाच हो। वो यहाँ सिख पारमा एकदमै खुसी बाटो कि म्याम हुक्र हमन सिखिल असिक करो असिक ग्वारा कराऊ इहेर जाऊ असिक लिउरा हो कैखन हमन सिखिल त एकदमै खुसी लागता। एकदम अब पर्फेक्ट त बाटो कह नि सेक जागिल से फे अब मै चाहिँ अर्जन सिखाइ सेकम ओ मै नाचम अर्जन देखिम कि हामा थारू संस्कृतिमा असिन रठाई यहाँ असिन लगिना रिबन बहन्ना कि सुट्या लगिना कुकुर मनका हुइली टैटी हुइल गुडिया खलना यी लहङ्गा यी लाल सट्की रठा तसी बहन्ना कैखन चाहिँ मै देखिम। आपन से छुटी छुटी भैया बाबुन मै अपन संस्कृति हस्तान्तरण करम।
तिहार तिहारमा नचबी हमरा, हाँ तिहार तिहारमा नचबी। आप आजकल लड़कन आप हमरा तनिक आप अधबैसो गिली हमरा अपना अधबैसो गिली त अब हाम्रो त नाच नि सेक्ना उमेर हुइ लगली जे त आप लर्कन आन रखली आपन छैन कना छैन सिखैबी। पुरान नाच पुरान गीत सिक्ती बाटी कह परल आप लौवा जन्ना लौवा गैठ पुरान पुरान नै ना हाम्रो पुरानो नै छि तनिक बुढाइल मनै।
पहिला हमरा कहाँ मन्डरिया मन्डरा बजाइता, कहाँ नचनिया नाच्ता के खना ओसी खना हमरा मन थाहा नि रह। आपन आपन तालमा नाच्या पिहाइली त मैडम हुक्र सर हुक्र उचा संस्थामा से उचा डेली त उचा हमा डान्स अनुभव काइल नच्ना उचा साइडमा नच्ना भेली मनिनक हेर्ना मन तनिक देखाइ मजा खना उचा करना सिखली हमरा।
सिक्दाखेरि अब आउँछ आउँदैन अलि हिचकिचाउँथेँ र आज तालिम पाउँदाखेरि चाहिँ धेरै नजाने पनि आधा आधा जति अलि सिके जस्तो लाग्छ। र यो सिकिसकेपछि आफूभन्दा पछिको पुस्तालाई आफ्नो संस्कार, आफ्नो रीतिरिवाज, आफ्नो कपडा, वेशभूषा, गरगहना त्यो चाहिँ देखाउन अथवा हस्तान्तरण गर्ने चाहिँ यति लाग्यो।
गत वर्ष नारायणी नदीको बाढी बस्तीमा पसेको पश्चिम नवलपरासीको ऐतिहासिक भूमि सुस्तामा नदी नियन्त्रणको काम तीव्र गतिमा भइरहेको छ। नारायणी नदीले धेरै कटान गरेको 500 मिटर क्षेत्रलाई दुई खण्डमा विभाजन गरेर काम भइरहेको छ। संघीय सरकारको झन्डै 12 करोडको लगानीमा बाढी नियन्त्रणको काम सुरु भएको सिँचाइ तथा जलस्रोत व्यवस्थापन कार्यालय आयोजना चितवनका प्रमुख डाक्टर नारायण सुवेदीले जानकारी दिनुभएको छ। उहाँका अनुसार नदीको बहाव सिधै सुस्ताको बस्तीतर्फ सोझिएकाले वर्षायाममा हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै बाढी नियन्त्रणको उपाय सुरु गरिएको छ। नदी तटबन्ध भत्काएर बस्ती प्रवेश गरेको क्षेत्रमा अहिले पनि 5 मिटरसम्म गहिरो भएकाले सबै ठाउँमा तटबन्ध लगाउन सम्भव नभएपछि वैकल्पिक उपाय अवलम्बन गरिएको छ। भत्किएको स्थानमा मर्मत गर्ने र धेरै गहिरो भएको स्थानमा आरसीसी त्रिभुज आकारका सिमेन्टका पोलहरूलाई प्रयोग गरेर नदी नियन्त्रण प्रविधि प्रयोग गरिने आयोजनाका इन्जिनियर बलबहादुर विश्वकर्माले जानकारी दिनुभएको छ। डोटीको दिपायल सिडगढी नगरपालिकामा बसपार्क निर्माणसँगै सेती नदी किनारका बस्तीको सुरक्षाको लागि तटबन्ध निर्माण कार्य सुरु गरिएको छ। नगरपालिकाको करिब 5 करोड रुपैयाँको लगानीमा सञ्चालन गरिएको योजना अन्तर्गत सेती नदीको दिपायल पुल बजार क्षेत्रदेखि दिल्पेश्वर पुरानो विद्यालयसम्म तटबन्ध निर्माण गर्न सुरु गरिएको हो। वर्षायाममा सेती नदीमा आउने बाढीको कारण आसपासका जमिन कटान हुने, सडक भत्किने तथा स्थानीयवासीको आवजातमा समस्या हुने गरेको छ। जोखिमलाई न्यूनीकरण गर्दै आगामी दिनमा निर्माण हुने बसपार्क क्षेत्रलाई सुरक्षित राख्ने उद्देश्यले तटबन्ध निर्माण थालिएको हो। तटबन्ध निर्माण भएपछि नदी किनारका बस्तीहरू सुरक्षित हुनुका साथै सडक संरचना जोगिने अपेक्षा गरिएको नगर प्रमुख बाजी सिंह खड्काले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँके समाचार। जिल्ला प्रहरी कार्यालय बाँकेले चालु आर्थिक वर्षको पछिल्लो 6 महिनामा 270 जना फरार प्रतिवादीहरूलाई पक्राउ गरेको छ। प्रहरी नायब उपरीक्षक दीपक पातलीका अनुसार गत 6 महिनाको अवधिमा अदालतले विभिन्न मुद्दामा सजाय र जरिवानाको फैसला सुनाए पनि हालसम्म फरार रहेका 270 जना फरार प्रतिवादीहरूलाई प्रहरीले बाँकेमा पक्राउ गरेको छ। पक्राउ परेका फरार प्रतिवादीहरूबाट 3 करोड 35 लाख 34,498 रुपैयाँ जरिवाना समेत असुल गरिएको उहाँले बताउनु भएको छ। पक्राउ परेकाहरूमाथि 125 वर्ष 1 महिना 9 दिन कैद सजाय तोकिएको पाइएको पनि जिल्ला प्रहरी कार्यालयले जनाएको छ। लागू औषध नियन्त्रण अभियान अन्तर्गत 6 महिनामा प्रहरीले 212 जनालाई पक्राउ गरेको प्रहरीले बताएको छ। ट्राफिक कारबाहीतर्फ गत 6 महिनामा जिल्लाभर 15,667वटा सवारी साधनलाई कारबाही गर्दै 1,27,19,500 रुपैयाँ राजस्व सङ्कलन गरिएको प्रहरीले बताएको छ। गुल्मीमा बढ्दो लागु औषध दुर्व्यसन न्यूनीकरण गर्ने उद्देश्यले विद्यार्थी लक्षित सचेतनामूलक कार्यक्रम गरिएको छ। युवा वर्गमा बढ्दो जोखिमलाई मध्यनजर गर्दै सरोकारवालाहरूले संयुक्त रूपमा कार्यक्रमको आयोजना गरेका हुन्।
गुल्मी जिल्लाको प्रमुख शैक्षिक संस्था रेसुङ्गा बहुमुखी क्याम्पसका विद्यार्थीहरूलाई लक्षित गर्दै लागु औषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम गरिएको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, शुभलक्ष्मी स्वास्थ्य सेवा र क्याम्पसको संयुक्त सहकार्यमा आयोजित कार्यक्रममा लागु औषधको दुरुपयोगले पार्ने नकारात्मक असर र कानुनी पक्ष तथा यसबाट बच्ने उपाय जानकारी गराइएको थियो।
युवा लगायत अन्य कुनै पनि उमेर समूहका मानिसहरू लागु औषधले जानेर होस् या नजानेर होस्, यो लागु औषधको सेवनबाट ऊ जुन दुर्व्यसनमा नफसेर फस्नबाट जोगाउने जुन हाम्रो मुख्य उद्देश्य।
लागु औषधको युवा वर्ग नै जोखिममा छन्, समयमै सचेत हुन अत्यन्त आवश्यक छ। कार्यक्रममा विद्यार्थीहरूले पनि सक्रिय सहभागिता जनाउनु भएको थियो। पहिले सीमित जानकारी थियो, अहिले यसले गम्भीरता महसुस भयो। यस्ता कार्यक्रम अझै हुनुपर्नेमा सहभागी विद्यार्थीको भनाइ छ।
यसबाट पहिलो कुरो आफै सचेत हुनु पर्यो, दोस्रो कुरो नै मैले गर्दिनँ, हुन्न, मैले खाँदिनँ भन्ने कुराको भावनाको विकास गर्नु पर्दो रहेछ।
कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरूले लागु औषध सेवनका कारण समाजमा बढ्दो अपराध, हिंसा, स्वास्थ्य समस्या र पारिवारिक विघटन जस्ता गम्भीर असरबारे जानकारी गराउनु भएको थियो।
म त पढाउनु त पढाएको त यहाँ राखेर यी सबै मिलेर गरेकै हो। अब हाम्रो एउटा स्टेपमा हामीले काम गरियो, अब तपाईँहरूको हातमा छ।
यस कार्यक्रममा सरकारवालाहरूले लागु औषध नियन्त्रणका लागि परिवार, विद्यालय, समाज र सुरक्षा निकायबीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। प्रमुख जिल्ला अधिकारी बद्रीनाथ गैरेले लागु औषध दुर्व्यसनीलाई राष्ट्रिय चुनौतीका रूपमा लिँदै यस्ता कार्यक्रमलाई निरन्तरता दिइने बताउनुभयो।
लागु औषध दुर्व्यसनमा तपाईँहरू आफू पनि फस्नुहुन्न। अब यति बुझिसकेपछि समुदायका अन्य व्यक्तिहरू, साथीभाइलाई पनि यो बाटोमा नलाग्नको लागि तपाईँहरूले प्रेरित गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
युवा वर्गलाई लागु औषधबाट टाढा राख्दै जिम्मेवार नागरिक बन्न प्रेरित गर्नु कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
कञ्चनपुरमा चैते धान खेती 60%ले घटेको छ। 400 हेक्टर बढी क्षेत्रफलमा गरिने चैते धान खेती अहिले 60%ले घटेर 150 हेक्टरमा सीमित भएको छ। छाडा चौपाए तथा सिँचाइको समस्याले गर्दा बर्खे धान खेती भन्दा राम्रो उत्पादन हुने गरे पनि चैते धान खेती घट्दै गएको कृषि ज्ञान केन्द्र कञ्चनपुरले जनाएको छ। अहिले कञ्चनपुरको भीमदत्त नगरपालिका, बेदकोट, कृष्णपुर, बेलडाँडी, बेलौरी र पुनर्वास क्षेत्रमा चैते धान खेती बढी हुने गरेको थियो, तर अहिले महाकाली सिँचाइ आयोजनाको नहरमा नियमित पानी सञ्चालन नहुँदा धेरै ठाउँमा चैते धान खेती गर्न छोडेको कृषि ज्ञान केन्द्र कञ्चनपुरका सूचना अधिकारी धर्म बहादुर साउदले बताउनु भएको छ। नेपाली बजारमा आज सुन चाँदीको मूल्य सामान्य बढेको छ। आज सुन 200 रुपैयाँले बढेर तोलाको 2,97,100 रुपैयाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज 15 रुपैयाँले बढेर तोलाको 4,975 रुपैयाँ कायम भएको महासंघले बताएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको 15 दिन पूरा, प्रगति विवरण सार्वजनिक नगर्दा कार्यक्रमबारे अन्यल। सरकारले आगामी वर्षको नीति तथा कार्यक्रममा समेट्ने दीर्घकालीन योजनाको वर्गीकरण गर्दै नागरिकको जीवनस्तर सुधार गर्ने गरी योजना बनाइँदै। वैशाख 2 गतेदेखि देशभर सुरु हुने राष्ट्रिय आर्थिक गणनाको सम्पूर्ण तयारी पूरा, गणक र सुपरिवेक्षक गरी देशभर 5000 जनशक्ति परिचालन।
एक वर्षमा देशभर 7648 विपदका घटना हुँदा आगलागीका घटना सबैभन्दा धेरै, आगलागीमा परेर 105 जनाको मृत्यु। र जिल्ला प्रहरी कार्यालय बाँकेद्वारा चालु वर्षको पछिल्लो 6 महिनामा 270 फरार प्रतिवादी पक्राउ, 3 करोड 35 लाख रुपैयाँ बढी जरिवाना असुल। हवस्, अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटिभि कोहलपुर।